आजको भिडियोमा चाहिँ हामी डिमिनिसिङ ब्यालेन्स मेथडबाट चाहिँ एउटा प्रब्लमको सोलुसन गरेर हेर्न जाँदैछौँ। यसलाई चाहिँ हामीले चाहिँ रिड्युसिङ ब्यालेन्स मेथड अथवा यसलाई चाहिँ हामीले चाहिँ रिटर्न डाउन भ्यालु मेथड पनि भनेर चाहिँ बुझ्ने गरिन्छ। लागौँ आजको भिडियोतर्फ। अब हामीले यहाँ हेर्न सक्छौँ, एउटा प्रब्लम छ। यहाँ चाहिँ 2010 को 1 तारिकमा, जनवरी 1 तारिकमा चाहिँ फर्निचर पर्चेज गरेको छ। त्यसै गरिकन 2011 को 7 तारिकमा चाहिँ, 2011 को 7 महिना 1 तारिकमा चाहिँ एउटा अर्को फर्निचर किनेको छ। अनि त्यस पछाडि 2012 को जनवरी 1मा चाहिँ यहाँ furniture purchase on 2010 January 1 was sold at loss of rupees 12,000, 12,000 नोक्सान खाएर चाहिँ यहाँनिर सुरुको फर्निचर बेचेको छ। अब यसलाई चाहिँ हामीलाई चाहिँ यहाँ भनेको छ depreciation is to be provided at 10% per annum on written down value method भनेको छ। यो भनेको चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड भयो। अब हामीलाई चाहिँ रिड्युसिङ ब्यालेन्स मेथड भन्यो अथवा रिटर्न डाउन भ्यालु मेथड भन्यो भने डिमिनिसिङ ब्यालेन्स मेथड हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरिकन अब हामीले चाहिँ एकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ 31 डिसेम्बर को हरेक इयरमा चाहिँ। र हामीलाई चाहिँ फर्निचर एकाउन्ट बनाऊ भनेको छ 2010देखि 2012सम्मको। अब हामीलाई चाहिँ 2 2 4 गरेर 8 मार्क्सको चाहिँ क्वेसन यहाँनिर भनेको छ। अब हामीले यहाँनिर सुरुमा जनवरी 1मा मेसिन पर्चेज गरेको छ 1.5 लाख रुपियाँको। अब यसलाई चाहिँ हामीले मेसिन पर्चेज गर्ने बित्तिकै हामीले यहाँनिर चाहिँ डेबिट साइडमा आएर चाहिँ पहिला पर्चेज गरेको डेट राख्ने। यो भनेको चाहिँ 2010 जनवरी 1 2010। अब यसरी डेट राखिहाल्नु। डेट राखिसकेपछि यहाँनिर चाहिँ हाम्रो टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने। अनि यो ब्याङ्क एकाउन्ट किन लेखेको भन्दाखेरि यो भनेको चाहिँ हाम्रो ब्याङ्कबाट चाहिँ पेमेन्ट गरेको मेसिन किन्दाखेरि भनेर चाहिँ मानिन्छ। ल, यो चाहिँ हाम्रो पहिलो मेसिन भयो। यसरी हामीले चाहिँ मेसिनको नाम र मेसिनमा लगाएको हामीले चाहिँ डिप्रिसिएसन चार्ज हुन्छ, त्यो हामीले चाहिँ कुन चाहिँ मेसिनमा लगाएको हो त्यो पनि उल्लेख गर्ने, अनि हामीलाई हिसाब गर्न चाहिँ सहज हुन्छ। अब यो हाम्रो कति एमाउन्टको छ, 1,50,000 एमाउन्टको छ। र त्यसै गरिकन अरू कुनै पनि कारोबार छैन भनेपछि हामीले चाहिँ यो इयरको एकाउन्ट क्लोज गर्दाखेरि चाहिँ हाम्रो यहाँ 31 डिसेम्बर 2010मा हामीले चाहिँ यसलाई क्लोज गर्नु पर्यो। र यहाँनिर चाहिँ हामीले चाहिँ पहिला डिप्रिसिएसन चार्ज गर्ने। डिप्रिसिएसन चाहिँ हामीलाई भनेको छ यहाँ 10% भनेको छ, 10% पर एनम भनेको छ। र 10% पर एनम भनेपछि यो मेसिनको चाहिँ अब हामीले चाहिँ वर्षभरिको डिप्रिसिएसन, एक वर्षको डिप्रिसिएसन हिसाब गर्नु पर्यो। अनि यहाँ वर्षको सुरुमा किनेको भएर वर्षभरिको हिसाब गर्नु परेको हो। र यसको 10% भनेको 15,000 हुन्छ। 15,000 यहाँनिर डिप्रिसिएसन भयो। र त्यसै गरिकन अरू कारोबार छैन भनेपछि अब यसलाई चाहिँ हामीले चाहिँ क्लोजिङ गरिदिने। अब यतापट्टि धेरै कारोबार छ, 1,50,000को कारोबार छ, यता चाहिँ 15,000 मात्रै छ भनेपछि हामीले क्लोजिङ गर्दाखेरि जुन चाहिँ जतापट्टिको एमाउन्ट ठुलो छ त्यतापट्टिको टोटल एमाउन्ट राख्ने र त्यसै गरिकन जति पुग्दैन त्यसलाई चाहिँ ब्यालेन्स सिडी भनेर राख्ने। अब 1,50,000मा 15,000 घटाउँदाखेरि हाम्रो 1,35,000 चाहिँ यता ब्यालेन्स सिडी भयो। 2011मा आउँदाखेरि चाहिँ यो ब्यालेन्स चाहिँ हाम्रो टु ब्यालेन्स बिडी हुन्छ। यही ब्यालेन्स सिडी चाहिँ यता आउँदाखेरि ब्यालेन्स बिडी भयो र यसरी राख्ने। अनि त्यसै गरिकन हाम्रो अर्को कारोबार के छ, यहाँनिर चाहिँ 7 महिना 1 गते चाहिँ किनेको छ, अर्को मेसिन किनेको छ 2 लाखको, फर्निचर किनेको छ 2 लाखको। यसरी अब फर्निचर किनेको छ, अब यसलाई पनि हामीले चाहिँ इन्ट्री गर्ने। यहाँ चाहिँ 7 महिना 1 तारिकमा किनेको छ, टु ब्याङ्क एकाउन्ट कहिले किनेको छ त्यसलाई चाहिँ हामीले चाहिँ ब्याङ्क एकाउन्ट भनेर यसरी राखिदिइहाल्ने। कतिमा किनेको छ? 2 लाखमा। अनि अब हामीले चाहिँ वर्षको अन्त्यमा अरू कारोबारहरू केही नभइसकेपछि वर्षको अन्त्यमा चाहिँ हामीले माथिको जस्तै गरी गरिकन डिप्रिसिएसन राख्नु पर्यो। अब हामीले चाहिँ डिप्रिसिएसन राख्नु पर्यो, पुरै इयरमा डिप्रिसिएसन राख्नु पर्यो। पहिलो मेसिनको पनि डिप्रिसिएसन पुरै इयरको राख्नु पर्यो, दोस्रोको चाहिँ पुरैको राख्नु परेन। कहिले किनेको छ त्यो किनेको डेटदेखि अन्तिम डेटसम्मको चाहिँ हिसाब गरेर राख्ने हो। अब पहिलो मेसिनको चाहिँ पुरै लाग्यो होल इयरको। अब हामीले चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ हाम्रो यो एमाउन्टमा चाहिँ लाग्छ पर्सेन्ट, यो एमाउन्टमा चाहिँ डिप्रिसिएसन 10% लाग्छ। यदि हामीले चाहिँ स्ट्रेट लाइन मेथड भएको भए, फिक्स इन्स्टलमेन्ट मेथड भएको भएदेखि चाहिँ हाम्रो यो एमाउन्ट 15,000 हरेक वर्ष 15,000 नै हुन्थ्यो। डिमिनिसिङ ब्यालेन्स मेथडमा फरक भनेको के हो भने जति क्लोजिङ ब्यालेन्स छ त्यो अघिल्लो वर्षको जति क्लोजिङ ब्यालेन्स छ त्यही क्लोजिङ ब्यालेन्समा चाहिँ 10% लाग्छ। त्यही भएर हामीले यहाँ 1,35,000को 10% गर्दाखेरि हाम्रो कति भयो? 13,500 चाहिँ डिप्रिसिएसन भयो। यो हाम्रो पहिलो मेसिनको, यहाँ पनि हाम्रो यो पहिलो मेसिनको भयो। अब पहिलो मेसिनको हाम्रो यो वर्षमा 15,000 डिप्रिसिएसन थियो भनेदेखि यो नेक्स्ट इयरमा 2011मा चाहिँ 13,500 मात्र भयो। अब हाम्रो चाहिँ यहाँ डिप्रिसिएसन घट्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ यो मेथडलाई चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड भन्नुको अर्थ नै डिप्रिसिएसन चाहिँ हरेक वर्ष घट्दै जान्छ। र त्यसै गरिकन अब हाम्रो चाहिँ दोस्रो मेसिनको पनि हामीले चाहिँ यसरी नै डेट राख्ने अनि त्यस पछाडि डिप्रिसिएसन चार्ज गर्ने, दोस्रो मेसिनको डिप्रिसिएसन राख्ने। अब दोस्रो मेसिन चाहिँ हाम्रो जुलाई 1 मा किनेको छ भनेपछि यो भनेको चाहिँ ठ्याक्कै 6 महिना पुरा भयो र सातौँ महिनाको सुरु भएको छ भनेपछि 7 महिना पुरा गर्नु पर्यो। 7 8 9 10 11 12 गर्दाखेरि 6 महिनाको डिप्रिसिएसन लाग्यो। अब हाम्रो चाहिँ 2 लाख छ, 2 लाखको 10% भनेको 20,000 हुन्छ। 20,000 त्यो होल इयरको डिप्रिसिएसन हो। अब हामीले चाहिँ 6 महिनाको गर्दा ठ्याक्कै आधी गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँनिर गएर डिप्रिसिएसन कति लाग्यो? 10,000, 6 महिनाको 10,000 डिप्रिसिएसन लाग्यो। र त्यसै गरिकन अब फेरि टोटलिङ गर्ने हामी, किन भन्दा यो वर्षमा चाहिँ मेसिन बेचेको छैन, किनेको मात्र छ। त्यस कारणले गर्दाखेरि यसरी टोटलिङ गरौँ। टोटल गऱ्यो। अब यो र यो जोड्दाखेरि 3,35,000 टोटल आयो। यता पनि 3,35,000 टोटल गर्यो। 3,35,000बाट यिनीहरू घटाउँदाखेरि कति हुन्छ त्यतिलाई चाहिँ हामीले चाहिँ बाई ब्यालेन्स सिडी भनेर राख्ने। 3,11,500 यति ब्यालेन्स चाहिँ यहाँनिर रहन्छ। र त्यसै गरिकन अब हामीले चाहिँ यसलाई चाहिँ ब्यालेन्स अर्को वर्षको जनवरी 1मा यो टु ब्यालेन्स बिडी भएर आयो 3,11,500। सुरुमा किनेको पहिलो मेसिन चाहिँ यहाँनिर सेल गरेको छ, 12,000 लसमा चाहिँ सेल गरेको छ। र त्यस कारणले गर्दा सुरुकै डेटमा जनवरी 1मै बेचेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यो सालमा डिप्रिसिएसन चार्ज गर्नु परेन। र हामीले चाहिँ डिप्रिसिएसन चार्ज गर्ने भनेको सेकेन्डको मेसिनलाई मात्र हो। र हामीले चाहिँ यहाँ अन्तिम डेट राखौँ बाई डिप्रिसिएसन भनेर यो चाहिँ हाम्रो सेकेन्ड मेसिनको मात्र डिप्रिसिएसन यहाँ राख्ने। हामीले यहाँ सेकेन्ड फर्निचर हेरौँ। सेकेन्ड फर्निचर हामीले कतिमा किनेको थियो? 2 लाखमा किनेको थियो। अनि 2 लाखमा हाम्रो यहाँनिर 10,000 घट्यो, डिप्रिसिएसन यो सालमा। भनेपछि यसको भ्यालु अहिले कति बाँकी छ? 1,90,000 बाँकी छ। र यसमध्येबाट चाहिँ 1,90,000 भनेको चाहिँ सेकेन्ड फर्निचरको भ्यालु हो। र त्यही 1,90,000बाट हामीले त्यसको 10% राख्दाखेरि यहाँ चाहिँ 19,000 रुपियाँ चाहिँ सेकेन्ड फर्निचरकै यहाँनिर डिप्रिसिएसन एमाउन्ट हुन्छ। र हामीले चाहिँ यसलाई चाहिँ वर्किङ नोटमा पनि देखाउन सक्नुहुन्छ, नभयो भनेदेखि वर्किङ नोटमा फर्निचर अब यो सेकेन्ड फर्निचर हो, 2 लाखमा चाहिँ यसको भएको थियो। त्यसपछि 10% डिप्रिसिएसन 6 महिनाको घट्दाखेरि चाहिँ 10,000 मात्र घटेको थियो। अनि हाम्रो चाहिँ आयो 190। अनि 190को चाहिँ हाम्रो 10% चाहिँ होल इयरको राखेको, 19,000 डिप्रिसिएसन राखेको हो। र अब हामीले चाहिँ सेल गरेको ट्रान्जेक्सन इन्ट्री गर्ने। फर्स्ट फर्निचरको चाहिँ फर्निचरको सुरुको मूल्य 1,50,000 थियो। अनि अब हामीले हेरौँ यहाँनिर त्यो फर्निचरको हाम्रो 2010मा कति घटेको छ, 15,000 डिप्रिसिएसन माइनस भएको छ, 15,000 माइनस भएको छ। यो भनेको 2010को। अनि त्यसरी गरेर 2011मा पनि यसको 13,500 माइनस भएको छ, माइनस 13,500। अनि 2012मा त सुरुमै बेचेको भएर डिप्रिसिएसन लागेको छैन, यो 2011को। अब यसको वास्तविक यसको मूल्य चाहिँ कति छ त, यो र यो यति घटाउनु पर्ने हुन्छ, 1,21,500। अब यसको वास्तविक मूल्य चाहिँ यति रहेछ। अब त्यसपछि के भनेको छ क्वेसनले भन्दाखेरि यहाँ 12,000 लसमा बेच्यो भनेको छ। अब वास्तविक मूल्यभन्दा कम्तीमा बेच्न पर्यो, 12,000 घटाएर बेच्न पर्यो। यो लस घटाउँदाखेरि 1,09,500। यो 1,09,500मा चाहिँ यो सेल गरेको रहेछ 1,09,500। यसरी हामीले चाहिँ वर्किङ नोटमा हामीले चाहिँ क्लियरलीसँग देखाएर इन्ट्री गर्न सक्छौँ। जतिमा सेल गरेको छ त्यो चाहिँ हाम्रो सेल गरेको पैसा ब्याङ्कमा आयो। त्यस कारणले गर्दा यहाँ चाहिँ ब्याङ्क एकाउन्ट गर्ने। त्यसपछि हाम्रो कतिमा सेल गरेको छ, 1,09,500मा सेल गरेको छ। अनि त्यसपछि कति लस भएको छ त्यो लस पनि हामीले चाहिँ यतैपट्टि साइडमा राख्नुपर्ने हुन्छ। बाई अब यसलाई चाहिँ प्रफिट पिएनएल एकाउन्ट भनेर राखिदिउँ, ब्राकेटमा चाहिँ लस भनेर लेखिदिउँ। यसरी कति लस भएको छ, 12,000 लसमा बेचेको छ। यसरी गरिसकेपछि हामीले टोटलिङ गर्ने। अब हामीले टोटलिङ गर्दाखेरि यतैपट्टि साइडमा बढी आउँछ, त्यो भनेको 3,11,500। टोटलिङ गरौँ, 3,11,500। जति एमाउन्ट यहाँ पुग्दैन त्यसलाई चाहिँ ब्यालेन्स सिडी भन्ने अनि यहाँ राख्ने। हाम्रो 1,71,000 चाहिँ यहाँनिर नपुग्दो रहेछ। अनि यही ब्यालेन्स चाहिँ अर्को इयरमा आएर हाम्रो 2013, अब हामीले 2013को बनाउनु भनेको छैन, अब हामीले यहीँ नै टुङ्गाइदिँदा पनि हुन्छ, नभए यहाँनिर गएर यो भनेको चाहिँ ब्यालेन्स सी ब्यालेन्स बिडी, यो भनेको चाहिँ ब्यालेन्स बिडी हुन्छ 1,71,000। यसरी हामीले चाहिँ यो फर्निचर एकाउन्टलाई चाहिँ यसरी डिप्रिसिएसन चार्ज गरेर इन्ट्री गर्न सक्छौँ।